कुरामा पुनरावलोकन गर्नु भनेर र नजिकै गरेको जुन क्रिसमस पर्व छ पुस 10 गते, डिसेम्बर 25 तारिक, धेरै लामो समय छैन। यस कारणले गर्दाखेरि यसमा पनि नेपाल सरकारले डिसेम्बर 24 तारिक बिदा दिने होइन, डिसेम्बर 24 तारिक राति चाहिँ निर्णय गरेर भोलि पर्व बिदा दिने होइन, यो डिसेम्बर अगाडि नै चाहिँ के छ भने कसै प्रिपरेसन गर्न पाओस्, आफ्नो परिवारसँग बस्न पाइयोस् र आफ्नो आफन्तीजनहरूलाई बोलाएर चाहिँ त्यो पर्वलाई चाहिँ के छ भने हामीले साथै साथ गर्न पाइयोस्, खुसी बाँड्न पाइयोस्। यस कारणले गर्दा अगाडि नै चाहिँ यसको चाहिँ यसै निर्णय गरेर नेपालमा रहेका करिब अहिले तथ्याङ्कले हेर्दाखेरि 1.45% मा रहेका इसाईहरू र अन्य तथ्याङ्कमा नरहेका अझै त्यति नै इसाईहरूको चाहिँ के छ मुहारमा एउटा खुसी चाहिँ नेपाल सरकारले दियोस् भन्दै यो प्रेस विज्ञप्ति मार्फत र सर्वोच्च अदालतले गरेको जुन निर्देशात्मक आदेशको म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म स्वागत गर्दै र सबै पत्रकार मित्रहरू साथीहरूलाई पनि यसको बारेमा सही तरिकाले समाचार सम्प्रेषण गरेर र यो देशमा एउटा धार्मिक सहिष्णुता कायम राख्न लागि यहाँहरूको पनि भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने आशा गर्दै यहाँहरू जतिजना आउनुभयो यहाँलाई पनि म धन्यवाद दिँदै यदि त्यस्ता विषयहरू केही रहेछन् भने यहाँहरू समक्ष फेरि आफूले राख्ने जिज्ञासा गर्दै राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।